नमस्ते, यो सत्यखबर.com विभिन्न च्यानलहरू र रेडियोबाट हेर्नु र सुनिराख्नु भएको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हरेक दिन जस्तै आज पनि हामी विभिन्न क्षेत्रमा निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्ने क्रममा यो सिराहाको क्षेत्र नम्बर 2 अन्तर्गतको यो क प्रदेश सभामा हामी आइपुगेका छौँ र हामी सीमावर्ती क्षेत्रमा छौँ। यहाँबाट बोर्डर धेरै नजिक छ। हामीले तपाईँहरूलाई भनेका थियौँ हामी सिराहा, महोत्तरी र धनुषाका सीमावर्ती क्षेत्रहरूमा को रिपोर्ट हामी तपाईँहरूलाई देखाउनेछौँ भनेर। आज हामीले यसरी सीमावर्ती क्षेत्रमा रिपोर्टिङ गर्ने क्रममा स्थानीय जनताहरूसँग घर दैलो गरेर मत मागिराख्नुभएका एकजना बहुचर्चित उम्मेदवार, जसलाई 2 नम्बर प्रदेशको भावी मुख्यमन्त्रीको रूपमा समेत चर्चा गर्ने गरिन्छ। यद्यपि यो कुरा डिक्लेयर भएको छैन, तर धेरै मान्छेहरूले यस्तो चर्चा गर्ने गर्छन्। क्षेत्र नम्बर 2 खबाट उम्मेदवार बन्नुभएका, पूर्व मन्त्री समेत रहनुभएका विजय कुमार यादव हामीसँग हुनुहुन्छ र उहाँ फोरमबाट, संघीय समाजवादी फोरमबाट उम्मेदवार बन्नुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ घर दैलो गर्दै निकै अलिकति तराई भइकन पनि सुगम ठ्याक्कै भन्न नमिल्ने खालको भूगोलमा घर दैलो गर्दै हुनुहुँदो रहेछ। हामी यहाँ आइपुग्दा तपाईँसँग भेट भयो। जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
यहाँ के छ भने घर दैलो कार्यक्रममा जाँदाखेरि यहाँ के थियो, 70 को संविधान, दोस्रो संविधान सभाको निर्वाचनमा हामी घर दैलो जाँदाखेरि जुन मधेसी दल थियो, मधेसी मोर्चा, हामी एक भएर आए थिएनौँ। त्यो बेला मत माग्दाखेरि सबको त्यही भावना थियो कि हेर्नुहोस्, एक भएर आउनुहोस्, हामी एक भएर सङ्घर्ष गरेछौँ, अधिकारको लागि सङ्घर्ष गरेछौँ। मधेस मात्रै होइन, मधेसी मात्रै होइन, पहाडका जनजाति, दलित, उपेक्षित वर्ग, महिला, मुस्लिम सबको लागि हामी सङ्घर्ष गरेछौँ। र यो त्यो 70 को दोस्रो संविधान सभा निर्वाचनमा हामी पार्टीहरूले त्यो कुरालाई समेट्न सकेनौँ। जनताको त्यही प्रतिक्रिया थियो। र अहिले आउँदाखेरि घर दैलोमा जाँदाखेरि, घर घरमा पुग्दाखेरि जनतामा उत्साहजनक एउटा छ, के छ भने मिलेर आएछ। आन्दोलनकारी शक्ति, राज्यबाट उपेक्षित शक्तिहरू मिलेछ, जुन सङ्ख्या अहिले 88% छ। 88% को एकता नै, एकताले गर्दा यहाँ जनतामा एउटा उत्साह छ कि मिलेर आएछ। र यो यसपालिको जहाँ जहाँ जसको उम्मेदवार छ, अब मानिलिनुहोस् सिराहीको लिनुहोस्, सिराहामा 3वटा क्षेत्र प्रतिनिधि सभा र प्रदेश सभाको संघीय समाजवादी फोरम नेपालको छ, एउटा 4 नम्बर राजपाको फाटमा छ, त्यस्तै विभिन्न जिल्लामा छन्। जनता एकदम उत्साहजनक छन्। मधेस आन्दोलन सुरु हुँदाखेरि मधेसी एकता जिन्दाबाद भनेर नारा लगाएको थियो, त्यो नारा लिएर हामी आएछौँ र त्यो भावनालाई समेटेर आएछौँ। जनता एकदम उत्साहजनकमा छन् मतदाताहरू, र यिनीहरू एकदम खुसी छन्।
अब तपाईँ केन्द्रीय मन्त्री भइसकेको मान्छे, अहिले चाहिँ 2 नम्बर प्रदेशको प्रदेश उम्मेदवार बन्नुभयो। धेरैले तपाईँलाई प्रतिनिधि सभाकै उम्मेदवारको रूपमा पहिले लिने गर्थे, तर तपाईँ प्रदेश छानेर प्रदेशमा आउनुभयो। यसको खास कारण के होला?
यो के हो भने पार्टीले निर्णय गर्ने हो। पार्टीले गाउँपालिका प्रमुखमा दिँदाखेरि, नगरपालिकामा दिँदाखेरि त्यो स्वीकार गर्छ। हामी अहिले सङ्घर्षमै छौँ र खास गरी यहाँ हेर्दाखेरि यसको पछाडि कारण त्यो पार्टीले निर्णय गर्ने हो र पार्टीले जे कुरा निर्णय गर्छ त्यो नै हामी स्वीकार गरेर जान्छौँ। किनकि हामी अहिले पनि शासन सत्ता गर्नेको विरुद्धमा छौँ र खास गरी यो देशमा 2007 सालदेखि नै क्रान्ति गरिरहेछ। नेपाली जनताले क्रान्ति गरेकै हो, प्रत्येक आन्दोलनमा बलिदानी दिएकै हो। तर अहिलेसम्म जुन लोकतन्त्रको परिकल्पना 2007 सालमा भएका शहीदहरूले जुन गरे थियो, अहिलेसम्म प्राप्त भएको छैन। र त्यसकारण हामीलाई पार्टीले जहाँबाट जे भन्छ र खास गरी यो समुदायको हक अधिकारको लागि जुन ठाउँमा भन्छ त्यही ठाउँमा हामी
अब विकासको एजेन्डाका कुरा गरौँ अलिकति।
बस्छौँ।
तपाईँको यो प्रदेश सभा, अब प्रदेश सभा त सम्भवतः 2 नम्बर प्रदेशमा मधेसी गठबन्धनले नै सरकार बनाउँछ जस्तो देखिन्छ। तपाईँहरूले विकासका पूर्वाधारहरू जुन तपाईँको क्षेत्रमा के के पुरा गर्ने, यहाँको समस्यालाई कसरी समाधान गर्ने सोच्नु भएको छ?
एकदम त्यही हो। विकासका साथसाथ हाम्रो के हो भने स्वाभिमान र सम्मान र अधिकारको कुरा आउँछ। प्रत्येक क्षेत्रमा राज्यका राज्य सञ्चालित, चाहे यो के भन्छ सदन होस्, चाहे न्यायपालिका होस्, चाहे व्यवस्थापिका होस्, चाहे कार्यपालिका, मिडियाको स्वतन्त्रता, यो सब कुरामा हाम्रो अधिकारको लागि हामी अहिले सङ्घर्षमै छौँ। अहिले पनि हामी मञ्चबाट भन्दाखेरि यो हामी अहिले आन्दोलनमै छौँ। यो सङ्क्रमण काललाई अन्त गर्ने हाम्रो लक्ष्य हो। 2007 सालदेखिको सङ्क्रमण काल जुन विभिन्न आन्दोलन क्रममा 7 साल होस्, चाहे 36 साल होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे माओवादीको जनयुद्ध होस्, चाहे मधेस जनविद्रोह, सब कुरालाई समेटेर हामी त्यहाँ गर्छौँ। जहाँसम्म विकासको कुरा छ, अहिले नै हेर्नुहोस्, यसपालिकै बजेट भाषण हेर्नुहोस्, राजस्व कहाँबाट गइरहेछ? र यहाँ तपाईँहरू यो सिराहा सदरमुकामदेखि यो हुलाकी रोडमा आउनुभयो होला। हुलाकी रोडको अवस्था के छ? के यहाँको जनताको गल्तीले गर्दा हो? यहाँको मधेसी जनताको गल्ती मतलब गल्तीले गर्दा हो? हुलाकी रोडको अवस्था हेर्नुहोस्, नेपालको सबभन्दा पहिलेको राजमार्ग। यहाँ बुढोहरूसँग कुरा गर्दाखेरि पहिला यही रोडमा टेलिफोन लाइन पनि थियो।
पहिले यही लाइनमा
यो रोडमा, हुलाकी रोडमा टेलिफोन लाइन गएको थियो। र किन यस्तो भयो? देशको 77% राजस्व जम्मा गर्ने समुदाय र एरियाको मान्छे यही एरियाबाट 77% राजस्व जम्मा हुन्छ। मैले एउटा बजेट भाषणमा सुनेको थिएँ अर्थमन्त्रीजीको सदनमा प्रस्तुत गर्दाखेरि, योजना आयोगको रिपोर्ट पढ्दाखेरि 77% राजस्व जम्मा गर्ने ठाउँमा बजेट विनियोजन हुँदाखेरि 11.11% बजेट विनियोजन हुन्छ। कहाँबाट विकास हुन्छ? खास गरी त्यही कुराहरूको लागि, त्यही सङ्घर्षहरूको लागि समावेशी र समानुपातिक हिसाबले, समानुपातिक र समावेशी हिसाबले हामी विभिन्न निकायदेखि लिएर विकासमा पनि हाम्रो लक्ष्य त्यही हो, समावेशी होस्
विकास, समान सहभागिता, समान हिस्सेदारी चाहियो भन्ने कुरा हो।
चाहियो। र विकासदेखि लिएर राज्यको सत्ता सञ्चालन जहाँ 88% जनताले त्योबाट उपेक्षित भइरहेछ। लगभग 15-20 दिन पहिले खस समुदायको युवराज कार्कीजीको एउटा इन्टरभ्यू आएको थियो मोरङबाट कि हामी पनि उपेक्षित छौँ। र यो सबलाई समेटेर हामी उपेक्षित समुदायलाई समेटेर हामी राज्यलाई सम्मानजनक, यहाँका नेपाली नागरिकलाई सम्मानजनक प्रत्येक राज्यको गतिविधिमा हिस्सेदारी होस् भनेर हाम्रो भावना हो। त्यसैले विकासको कुरा पनि त्यही आउँछ।
अब एउटा राजनीतिक सङ्घर्षको दौरान नै यो निर्वाचनमा छौँ भन्नुभयो। हामी चाहिँ सङ्घर्ष अन्त्य भइसकेको छैन, मतदातासँग मत पनि सङ्घर्षलाई, सङ्क्रमणलाई अन्त्य गर्नको लागि मागिरहेका छौँ र हामी समान हिस्सेदारीको ग्यारेन्टी होस् भन्नका लागि मत मागिरहेका छौँ भनेर यहाँले भन्नुभयो। जनताले तपाईँहरूलाई मुख्य रूपमा के भनेर भन्ने गर्छन् मत माग्न जाँदाखेरि? जस्तो हुन्छ नि क्याटेगोरिकल्ली, कहिले कसैले काहीँ पहाडतिर गयो विकासमा आएको भन्छन्, काहीँ खानेपानीमा आएको भन्छन्, काहीँ स्वास्थ्य सेवामा आएको भन्छन्, यहाँ चाहिँ के छ?
यहाँ प्रत्येक गाउँपालिका वाडाहरूमा जाँदाखेरि, जनताको माझमा जाँदाखेरि सबै समस्याहरू जति पनि समस्या छन्, खानेपानीदेखि लिएर यातायात, सडक, तपाईँ पनि आउनुभयो होला, यतातिर हेर्नुभयो होला, 100 रुपियाँमा 77 रुपियाँ जम्मा गर्ने र यहाँ बजेट भाषण हुँदाखेरि जुन योजना आयोगबाट जुन डिस्ट्रिब्युट हुन्छ त्यहाँ जाँदाखेरि खास गरी त्यहाँबाट 77 रुपियाँ जम्मा गर्ने र बजेट विनियोजन हुँदाखेरि 11 रुपियाँ 11% आउँदाखेरि यो कुराहरू जनताले पनि बुझिरहेछन्। कसले गरिरह्यो? कङ्ग्रेस र कम्युनिस्टले 46 सालदेखि यहाँ सत्ता सञ्चालन गर्यो, शासन गर्यो र कङ्ग्रेस र कम्युनिस्ट खास गरी यो सदन हेर्दाखेरि कङ्ग्रेस र कम्युनिस्ट मिल्यो भने सायद त्यहाँको सदनको 99% उपस्थिति हुन्छ। किन विकास भएन? जनताले त्यही प्रश्न गरिरहेछ, खास गरी कङ्ग्रेस र कम्युनिस्टलाई। हाम्रो पनि त्यही भावना हो। हाम्रो भावना भनेको सम्मानजनक उपस्थिति, समान सहभागिता र समान व्यवहारको रूपमा यो नेपाली नागरिक मधेसीलाई जुन किसिमले हेप्ने गरेछ त्यो भेदभाव खत्तम होस् र नेपाली नागरिकको जुन दर्जा छ, जुन किसिमको नेपाली नागरिकको राज्यले व्यवहार गर्नुपर्ने, त्यही हाम्रो मेन एजेन्डा हो र यहाँको जनताहरूको बिचमा पनि त्यही किसिमले गइरहेछ। आज मैले यही गाउँपालिकाको एउटा सदाय कम्युनिटीमा गएको, त्यहाँ विद्यालय भवन हेर्दाखेरि विद्यालयको भवन अहिले पनि जीर्ण अवस्थामा छ र मैले सोद्धाखेरि टोयलेट बनाएछ। अब अल्प विकसित समुदाय टोयलेट बनाएछ र टोयलेटको अहिलेसम्म 2 साल भइसक्यो, अहिलेसम्म बिल भरपाई पास गरेको छैन।
ए, राज्यले दिएको सुविधा चाहिँ मतलब बजेट दिएको तर बिल भरपाई पास गरेर बजेट निकासा भएन।
के छ भने यो अचेत अवस्थाको कारणले गर्दा हो। यिनीहरूलाई राज्यबाट मैले अब यो के भन्छ 2064मा सँगै मतलब फोरम नेपाल सरकारमा हुँदाखेरि त्यो बेलामा दलितको घरको लागि त्यही बेला विनियोजन भएको थियो बजेट कि दलितलाई घाँस बाँस कपास, आम नागरिकलाई, संसारको प्रत्येक नागरिकलाई घाँस बाँस कपासको समस्या हुन्छ र खास गरी अति पिछडेको समुदायलाई एउटा बासको लागि सरकारले त्यही बेलामा, जुन बेलामा संघीय समाजवादी फोरम नेपाल सरकारमा थियो र मन्त्रालय पनि, भौतिक योजना मन्त्रालय पनि फोरम नेपालकै नेतृत्वमा थियो, त्यो बेलामा पास भएको। अहिले घर यहाँ बनाउँदाखेरि अब के छ भने त्यो बेलामा सिराहा र कपिलवस्तुलाई लिए थियो। अहिले त्यही कार्यक्रमहरू एक्सटेन्ड भएर लगभग 20 वर्षको लक्ष्य लिए थियो कि बासको समस्या दलितलाई खत्तम होस् भनेर। हेर्दाखेरि यहाँ अहिलेको अवस्थामा हेर्दाखेरि त्यहाँ अब के छ भने 200 घर परिवारको यही गाउँपालिकामा सदाय कम्युनिटीको बसोबास छ, 200 घर परिवारको लक्ष्य लिएको 2064 पछिको र अहिले हेर्दाखेरि त्यही बेलाको 20 घर बनाउने 200 घर छ। 20 घर बनाएर त समस्या समाधान हुँदैन। या त एउटा जुन समुदायलाई दिइराख्नु भएछ त्यहाँको सम्पूर्ण वाडालाई नै एकैचोटि बनाइदिनु पर्ने। के छ भने आन्तरिक कलह उत्पन्न गराइदिने, चम्चागिरीको लागि चम्चागिरी गराउने अरूबाट, त्यो नीति छ, त्यो नीतिहरूलाई खत्तम गर्नुपर्छ। र मधेसी जनअधिकार फोरम नेपाल हुँदाखेरि त्यो बेलामा लक्ष्य लिए थियो र योजना आयोगबाट नै त्यो भएछ, मन्त्रालयबाट। त त्यो अनुसारको जुन दलित कम्युनिटीको छ, जनजाति छ, महिला छन्, अब महिलाहरूको हेर्दाखेरि हामी त एउटा सहभागिताको लागि गरिदिएछौँ, तर महिलाको सहभागिता, महिलाको उपस्थिति त्यो के भन्छ संविधानमै लेखेर हुँदैन। त्यसको लागि राज्यले प्र्याक्टिकल रूपमा गर्नु पर्यो र अहिलेसम्म गरे छैन।
अब तपाईँलाई अलिक थोरै राजनीतिक विषयतिर म प्रवेश गरेँ। यो निर्वाचन क्षेत्रमा निर्वाचन नजिकै जाँदाखेरि चाहिँ फोरम र नेपाली काङ्ग्रेसको बिचमा पनि फेरि तालमेल परिवर्तन हुने भन्ने खालका कुराहरू पनि बाहिर चर्चामा सुन्न पाइन्छ, के त्यस्तो हो?
यो चर्चा आउनुको कारण के हो भने चर्चामा छन्, त्यो बेलामा पनि हामी बसेका थियौँ कङ्ग्रेससँग। खास गरी अहिलेको अवस्था राष्ट्रिय रूपमा हेर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमाथि खतरा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै खतरा छ। त्यसैले लोकतान्त्रिक पक्षधरहरूलाई एक हुनुपर्छ र हामी त्यो बेलामा पनि प्रयास गरेका थियौँ। अहिले पनि हाम्रो उद्देश्य त्यही हो, विभिन्न एकै ठाउँबाट लडे पनि लोकतान्त्रिक पक्षधर जुन वाम गठबन्धन भएछ र वाम गठबन्धन एउटा डिजाइनको रूपमा भएछ, त्यसको लक्ष्य उद्देश्य हेर्दाखेरि यो संहितालाई समाप्त पार्ने र खास गरी केपी ओलीजीको स्टेटमेन्ट 62को जनआन्दोलन 2 हुँदाखेरि उहाँले भन्नुभएको थियो केपी ओलीजीले कि यो देशमा गणतन्त्र ल्याउनु नेपालबाट अमेरिकाको न्युयोर्क बेलगाराले यात्रा गर्नु हो, उहाँकै स्टेटमेन्ट हो। अहिले क्रियाकलाप हेर्दाखेरि सहीमा उहाँको यो वाम गठबन्धनको क्रियाकलाप एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि खतरा छ भनेर आम पब्लिकमा आभास भइरहेछ र हामी विभिन्न ठाउँमा भनिरहेछौँ कि यो गठबन्धन सङ्घीयतालाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त खतम गर्ने, समावेशितालाई ध्वस्त पार्ने हिसाबको एउटा तानाशाही प्रवृत्ति हो भनेर हामी आम जनतामा पनि भनिरहेछौँ र यो एकदम शङ्काको विषय हो र सही हो।
अब निर्वाचनको घरदैलो कार्यक्रममा हुनुहुन्छ, मैले यहाँको धेरै समय लिइसकेँ। निर्वाचनमा यहाँलाई सफलता मिलोस्, यहाँका योजनाहरू, यहाँका कार्यक्रमहरू यहाँले लागू गर्न सफल हुनुहोस्। यहाँलाई अग्रिम बधाई छ, शुभकामना छ, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। सत्यखबर.कमबाट यस्तै अब एकदम अति पिछडिएको ठाउँहरूको समाचार सम्प्रेषण होस् र तपाईँहरू यति दुःख गरेर आउनुभएछ, त्यसको लागि पनि धन्यवाद। धन्यवाद।
तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ पछाडि पनि धेरै मान्छेहरू बस्नु भएको छ र उहाँहरू पनि घर दैलोमा हुनुहुन्छ र उहाँहरू पनि जय मधेस भनेर भनिराख्नु भएको छ। अब निश्चय नै सङ्घीयताले स्थानीय क्षेत्रहरूमा स्थानीय प्रतिनिधिहरू मार्फत नै आफ्नो शासन चलाउने एउटा प्रक्रियाको आरम्भ हुनेछ र जनताले चाँडै नै आम मानिसहरूले, सीमान्तकृत मानिसहरूले, समुदायले आफ्नो प्रतिनिधि आफै चुनेर न्याय पाउने कुरामा लाई सुनिश्चितता हुनेछ भन्ने हामीले पनि आशा गरौँ। आजलाई अहिलेलाई भने यो रिपोर्टिङबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।